म 4 वर्ष मैले दोहोरी साँझमा काम गरेँ, रातिमा काम गरेँ। म दुबईमा 3 महिनाको लागि गीत गाउन जाँदाखेरि त्यहाँ दोहोरी साँझमा चाहिँ तपाईँले एक गिलास तपाईँले बियर खाइदिनुहोस्, त्यसको 2 दिराम तपाईँलाई कमिसन आउँछ भन्दा पनि मैले खाइनँ। मलाई त्यतिखेर आर्थिक आवश्यकता हुँदा पनि मैले अहिलेसम्म मुखमा एक थोपो ड्रिङ्क्स पनि हालेको छैन। मलाई ट्रमा छ। हेर्नुहोस्, मलाई के छ भने बच्चामा मैले मेरो हजुरबाहरूले, मेरो बाउबाजेले चाहिँ रक्सी खाएर बाटोमा पल्टेको अपमान भोगेको ट्रमा छ। अनि मलाई के लाग्छ भने मैले आज यदि मैले एक गिलास सुरु गरेँ भने मलाई मेरो जिनमा त्यो छ होला, मलाई एक गिलासले पुग्दैन होला, बढ्दै जान्छ, मलाई लाग्ने गरी खानुपर्छ, बन्छु होला म फेरि त्यसरी नै कहीँ न कहीँ होइन।
बढ्दै जान्छ, म अल्कोहलिक बन्छु होला
हिजो बाउ चाहिँ डाँडामा पल्टिन्थे बाजे भने म चाहिँ कुनै एउटा होटलमा पल्टिरहेको हुन्छु होला, होइन।
सहरको गल्लीमा।
त्यो ट्रमा छ मैले भन्न खोजेको। अनि त्यो बमको कुरा अथवा त्यो साउको कुराहरू चाहिँ यी सबै मेरा बाल मस्तिष्कले अब्जर्भ गरेका कुराहरूले आज पनि मलाई निर्णय लिनमा मलाई एकैछिन सही लागेको मान्छे गलत लाग्छ, होइन, एकैछिन आफ्नो लागेको मान्छे होइन कि जस्तो लाग्छ, होइन। किनभने मैले बच्चामा मेरो समाज त त्यो भयो कि उनीहरूले हामीलाई
होइन, त्यसैले झस्काइरहने हो, त्यसैले नस्टाल्जिक बनाउने, त्यसैले ट्रमाटाइज गर्ने त हो नि।
गर्ने हो, होइन। अनि त्यही भएर चाहिँ मलाई मेरा कतिपय अहिलेका त्यो इन्स्टिङ्क्टको कुरा गऱ्यौँ नि हामीले, अहिलेकै मेरो बाँच्ने स्वभाव, होइन। बाहिर त हामी तपाईँले मलाई सुझाव दिनुहुन्छ, मैले सिक्छु, मैले काम गर्छु, म सफल हुन्छु, पैसा कमाउँछु, नाम कमाउँछु, अर्को मान्छे भेटिन्छ अथवा मलाई कामले एउटा जिम्मेवारले बाँधेको छ। तर त्यो एउटा मभित्रको मेरो स्वभावले चाहिँ कहिलेकाहीँ त्यो बच्चाका मेरा अनुभवहरूले चाहिँ मेरो निर्णयमा, मेरो बाँच्ने शैलीमा, स्वभावमा म कहिले पनि खुसी देखिन्न। मेरो साथीभाइहरूले भन्छन् त कहिले खुसी देखिन्नस्, होइन, कहिले आफूलाई चाहिँ कहिलेकाहीँ सेलिब्रेसन गरे हुन्छ भन्ने देखिन्छ।
तर त्यो तपाईँलाई थाहा रहेछ म कहिले खुसी देखिन्न भन्ने, तर खुसी हुनु सबभन्दा स्वस्थ हुनु हो, किन त्यसको लागि कोसिस नगरे?
यही परिरहन्छ क्या, बुझ्नुभयो नि, जिन्दगीमा आइरहन्छ।
एउटा एउटा चिज आइरहेछ होइन, खुसी हुन्छु हुन्छु जस्तो भयो।
अब खुसी हुन्छु हुन्छु भन्यो, होइन। अनि केही न केही त्यो अब जस्तो भनौँ न, अहिले मलाई राजनीतिमा जाने, त्यो चुनावमा जाने केही जरुरी थिएन नि, होइन। त्यो मलाई कसैले फेरि जस्तो बरु तपाईँहरूलाई अफर आएको होला, टु बी अनेस्ट, भित्र के छ मलाई थाहा भएन, होइन। राजनीतिक चुनाव उठिदिनु पऱ्यो भन्नुभयो होला, कुनै सुनेको थिएँ मैले। अब सविताजीले मलाई पहिला भने जस्तै अहिले पनि यो नयाँ टिम हुँदै गर्दाखेरि धेरैजनालाई कलाकारहरू राजेश हमालदेखि लिएर
अझ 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 यसरी भनौँ न, त्यो जेनजी आन्दोलन पछाडि जुन अन्तरिम सरकार बन्यो त्यति बेला त मन्त्रीका लागि धेरै पेसागत मान्छेहरूलाई अफर आयो।
हो पनि आयो हो, होइन, धेरैजनालाई प्रस्ताव गर्यो। तर म त्यस्तो मान्छे हो, म आफैले मलाई रुचि छ है, मलाई इन्ट्रेस्ट छ, मलाई पनि म के योगदान गर्न सक्छु थाहा छैन, तर यो जेनजी आन्दोलनपछि, यो अहिले परिवर्तित राजनीतिकपछि म चाहिँ अब डाइरेक्ट चाहिँ एउटा भूमिकामा जान चाहन्छु, म के गर्न सक्छु, मलाई मेरो नाम टिपिराख्नु होला भनेर मैले टिममा कतै भनेको थिएँ। मलाई अफर आएको होइन, होइन हजुर,
ए भनेको हो, यहाँनिर तपाईँले कस्तो स्पष्ट पारिदिनु भयो र तपाईँ कति खुला रूपमा भनिरहनु भएको छ। धेरै मान्छे यसो भन्दैनन्। हामी चाहिँ कस्तो छौँ भने अलि बढी हिपोक्रेटिक छौँ क्या। तपाईँलाई कसैले केही चिज भनेकै छैन, तपाईँले नै गएर भन्नुभयो, तर के भन्नुहुन्छ, मलाई उनीहरू भन्न आएका थिए तर मैले अस्वीकार गरिदिएँ।
ए हजुर,
हामी त्यस्ता कुराले खुसी हुने प्रकारका पनि मान्छे छौँ। तर तपाईँले प्रश्न के भन्नुभयो, मलाई अफर आएको होइन, म आफैले म राजनीतिमा इन्ट्रेस्टेड छु, म रूपान्तरणका लागि तयार छु, कहीँ ठाउँ हुन्छ भने मलाई पनि राख्नुहोस् भने हो।
होइन होइन हो, ढाँट्छौँ हो, मैले नै त्यो प्रस्ताव
तर मान्छे के बुझिरहेको थियो भने तपाईँको बालेन शाहसँग एकदम राम्रो सम्बन्ध थियो, या बालेन शाहले चाहिँ पछिल्लो पटक खेल क्षेत्र, कलाकारिता क्षेत्र, सञ्चारकर्म या इन्जिनियरिङ विभिन्न क्षेत्रमा नाम कमाएका या चिनिएका मान्छेहरूलाई आफैले प्रस्ताव गरेर चाहिँ सांसदका लागि उहाँले नाम सिफारिस गर्नुभएको भने त्यसो भए तपाईँको केस त्यस्तो होइन।
प्रस्ताव गरिरहनु भएको थियो। होइन, म चाहिँ होइन, तर अब के हो भने जस्तो म प्रकाश सपुत नभएको भए फेरि उहाँहरूलाई त्यो निर्णय गर्न त्यति सजिलै निर्णय चाहिँ गर्नुहुन्थेन, होइन। म बागलुङमा भनौँ न, म गाउँमै चाहिँ केही गरिरहेको हुन्थेँ, होइन, अथवा चाहिँ एउटा कतैबाट सामान्य आफ्नै कर्ममा रमाइरहेको मान्छे हुन्थेँ भने चाहिँ फेरि त्यति छिटो त्यो निर्णय हुन्थेन होला,
होइन, अरू गायकले, सबै गायकप्रति हाम्रो सम्मान छ, उहाँहरूले पुर्याएको योगदानलाई हामी कहीँ पनि अन्डरस्टिमेट गर्न चाहँदैनौँ। तर अरू कतिपय गायकले चाहँदा पनि उहाँहरूले पनि भन्नुभएको थियो होला नि, तर उहाँहरूको नाम त समावेश भएन नि त, होइन?
भएन होला हो।
तपाईँको बालेन शाहसँग या रवि लामिछानेसँग यो पटक सूचीमा नाम सूचीकृत हुनुभन्दा अगाडि चिनजान कुराकानी हुन्थ्यो?
होइन, म त यस्तो कुराकानी हुन्थ्यो भन्दा पनि जस्तो म चाहिँ मैले भने नि, जस्तो अहिलेको राजनीतिक उमा चाहिँ जस्तो भर्खर भर्खरै जब बालेनजी र रवि दाईहरू सँगै आउनुभयो, होइन, अनि त्यसपछि चाहिँ बाहिरतिर तपाईँ हाम्रै भेटघाटमा चाहिँ उहाँहरूको राजनीतिक पृष्ठभूमि के हो, हामी त लामो राजनीतिक पृष्ठभूमिको कुरा, आइडियोलोजीको कुरा, लेनिनवाद, होइन, यो वाद यो वाद भन्दै सुन्दै सुन्दै आएको राजनीति हुनलाई त लामा लामा प्याराग्राफहरू हुनुपर्छ, व्याख्या हुनुपर्छ, विश्लेषण हुनुपर्छ, समाजलाई चाहिँ फरक ढङ्गले बुझ्या हुनुपर्छ, होइन।
हो हो।
यिनीहरूको आइडियोलोजी के हो, यिनीहरूको चाहिँ राजनीतिक पृष्ठभूमि के हो भन्ने विषयमा चाहिँ मान्छेहरूलाई मलाई कन्फ्युज बनाइरहेका थिए।
मेरो नाम त आयो सुरुमा, त्यो अब समय छोटो पनि थियो, म पनि इन्ट्रेस्टेड छु, मैले समानुपातिक यो देऊ त्यो देऊ पनि भने होइन, होइन। मैले के योगदान गर्न सक्छु, मलाई रुचि छ, मैले त्यहाँ लेखेको पनि छु होइन। मैले चाहिँ तपाईँहरूको टिममा बसेर अबको यो परिवर्तन मैले स्पष्ट देखाएको छु होइन। म अब परिवर्तन जरुरी पनि छ, यो जरुरी परिवर्तनमा म पहिला धेरैचोटि छुटेँ, मनले यो सबै कलाकारले त्यस्तो सोच्छन् र सोच्दैनन् नि त, नसोच्न सक्छन् अथवा सबैको सपना त्यो नहुन सक्छ, सबैको पृष्ठभूमि त्यो नहुन सक्छ।
नसोच्न सक्छन्। तपाईँले त भन्नुभएकै छ, म तपाईँहरूसँगै हिँड्न चाहन्छु बालेनजी, यो परिवर्तनको साक्षी र सारथी हुन चाहन्छु, मैले परिवर्तन स्पष्ट देखेको छु, म फेरि छुट्न चाहन्न, किनभने तपाईँले छुटेका कुरा हामीले गऱ्यौँ नि, म पछुताउन चाहन्न।
हो, हुन चाहन्छु, हो, कुरा भनेको छु मैले, इमान्दारका साथ भनेको छु, हो होइन। अनि म त खुसी छु नि त अहिले त खुसी भन्दा नि खुसी हुने बेला त भएको छैन, अझै त भएको छैन होइन।
अहिले त मनलाई थमथमाइरहेको छु।
होइन, किनभने अब यो रिजल्टले मात्रै खुसी छु होइन, खास खुसी त हामीले अब देशले परिवर्तन पायो, देशले स्थायी सरकार पायो, कम्तीमा पनि अब अहिले आजको भोलि त नहोला, 2-3 वर्षमा एउटा खालको रिजल्ट है, एटलिस्ट यो सरकार चाहिँ, एटलिस्ट यो अहिलेको हाम्रा शासकहरू चाहिँ पहिलाभन्दा धेरै फरक छन्, राम्रा छन्, यिनीहरूले कोसिस गरिरहेका छन्, राम्रो गरिरहेका छन् भन्ने अनुभूति भयो भने त्यतिखेर त म छुटिनँ, मेरो योगदान छ, मैले चाँदनी चोकमा गएर 20 जनाको अगाडि हाते माइकमा गीत गाएको छु, मेरो योगदान छ भनेर मैले एउटा सन्तुष्टि हुने मौका त मैले पाएँ नि त होइन।
हो, तर तपाईँले अहिले भन्नुभएको थियो नि, त्यो पनि कस्तो स्पष्ट बनाइदिनु भयो तपाईँले भने, कतिपयले तपाईँलाई सामाजिक सञ्जालमा या सार्वजनिक रूपमा पनि आलोचना गर्दा के भनेका छन् भने, प्रकाश सपुत, एक त तिमी तिम्रो नाममा किन विश्वकर्मा लेख्न सक्दैनौ, होइन, किन सपुतै लेख्छौ?
त्यो नै छ।
अब त प्रकाश विश्वकर्मा भन्दा पनि तिमी गौरवले जीवन बाँच्न सक्छौ। हिजो त ती हाम्रा दाई, ती मेरो मुसे दाई या मेरो सेते दाईहरूलाई त उहाँहरूलाई मान्छेको रूपमा व्यवहार नगरे भएर तपाईँहरू जस्ताले थर फेर्या हो नि त, उपनाम राख्या हो नि त, होइन? त्यसकारण किन भन्न सक्दैनौ एउटा। दोस्रो चाहिँ तिमी जुन ठाउँमा प्रकाश सपुत आज छौ, जुन हैसियतमा छौ, तिमी समानुपातिक माग्ने हो, तिमीले बागलुङमा गएर चुनाव लड्न सक्दैन थियौ भनेर पनि आलोचना गरेर पढ्दै थिएँ म।
पहिलो प्रश्न, नाम किन राखिस् भन्ने विषयमा नाम चाहिँ दिइसकेको छ।
त्यसको त तपाईँले धेरै पटक जवाफ पनि दिनुभएको छ,
यो अब खासमा चाहिँ सुरुमा त्यस्तो अब हामीले नभोगेका भन्ने चाहिँ होइनौँ होइन। हामी कार्यक्रमहरूमा जाँदा, अर्को गाउँमा जाँदा, भलिबल खेल्न जाँदाखेरि चाहिँ भलिबलमा 6-7 जना हुन्थ्यो। मैले आफूले त त्यस्तो भोगेको छैन, तर अब हाम्रै दाईहरू टिममा बसेर काम गर्दाखेरि चाहिँ अर्को गाउँमा मेला लाग्ने अनि गाउँमा होटल नहुने, कसैको घरमा मागेर बस्नुपर्ने, अनि नाम फेरेर चाहिँ हामी सबै हो, ऊ छेत्री ऊ मगर यो भनेर अनि ठ्याक्क मिलाएर अनि जो सोलो डोलोमा चाहिँ जस यसमा चाहिँ बासै पाइँदैन थियो होइन।
नत्र बासै पाइँदैन थियो नि।
अनि त्यसरी चाहिँ नाम ढाँटेर बस्ने भन्ने प्र्याक्टिस त थियो नै होइन। त्यसै मैले भने नि त्यो सहँदै स्वीकार्दै सद्भाव राख्दै बाँच्दै सर्भाइभ हुँदै आएको हो हाम्रो समुदाय होइन।
तर एउटा घोषणा गर्न मिल्दैन अरे प्रकाशजी।
अनि म
अब चाहिँ त्यो हिजोको अवस्था, तपाईँले हिजोको जति अवस्थाहरू भन्नुभयो त्यो अवस्थाबाट हामी माथि आयौँ र सबैलाई माथि ल्याउनु छ। त्यसकारण अब हामी थर नलुकाम, बरु हामी बाटोमा बस्न तयार छौँ।
होइन सबैले जस्तो यो त जस्तो अब यो सबैले त यो प्र्याक्टिकल अलि मलाई चाहिँ मेरो नाम अलिकति मान्छेलाई थाहा भएको भएर मलाई पेलिन्छ होइन भने त जस्तो यो त आफ्नो चोइसको कुरा हो। टिकाराम यात्रीको थर के हो मलाई अहिले पनि थाहा छैन होइन, बुद्धिसागरको थर के हो मलाई अहिले पनि थाहा छैन होइन, बालेनकै हो होइन थाहा छैन ए हो।
चौलागाई विश्वप्रकाश शर्माको पनि थाहा छैन, विश्वप्रकाश शर्मा चाहिँ भण्डारी हो।
अनि त्यसपछि अब बालेनकै मलाई लामो समयसम्म बालेन शाह चाहिँ के शाह हो अथवा के हो भन्ने मलाई थाहा थिएन। भन्न खोजेको त्यो त आफ्नो रुचिको कुरा हो। म जस्तो म स्कुलमा हुँदाखेरि चाहिँ अलिकति लेख्ने के गर्ने साहित्य होस्, त्यही त्यो मान्छेहरूले चाहिँ यसले यो कारणले जात फेऱ्यो होला भन्ने छ होइन।
तर तपाईँ सार्वजनिक ठाउँमा भए नाताले अहिले तपाईँलाई पेल्या होला।
मैले भनिहालेँ त्यस्तो अनुभव हामीले नगरेको होइन। जात बाँच्नको लागि जात लुकाउनु पर्ने, कतै बास पाउनको लागि जात लुकाउनु पर्ने अवस्थाबाट नगुज्रेको भन्ने चाहिँ होइन। तर समग्रमा चाहिँ कलाकार हुनकै लागि, पपुलर हुनकै लागि, बाँच्नकै लागि थर लुकाएको भन्ने चाहिँ होइन मेरो केसमा चाहिँ होइन।
तर अब दोस्रो प्रश्नमा जाऊँ न।
अनि होइन त्यसैलाई पनि टुङ्ग्याउँ। तर के चाहिँ हो भने राजन सर, मैले पहिला पनि भनेको छु, मलाई त्यस्तो एउटा गौरव चाहिँ छैन होइन। किनभने जस्तो यो थरकै आधारमा, हाम्रो पेसाकै आधारमा, नामकै आधारमा हामीले यो राज्यबाट समाजबाट अपमानित महसुस त गरिरहेका छौँ नि त होइन। पेसाकै आधारमा तपाईँ कुनै एउटा अधिकारी भेट हुँदाखेरि ए तपाईँ कहाँको अधिकारी पर्नुभयो, स्याङ्जा हो, कुनै पब्लिक ठाउँमा, रेस्टुरेन्टमा अथवा होइन होटलमा, सार्वजनिक कार्यक्रममा ए स्याङ्जा, ए हाम्रो बागलुङतिर पनि छन् के, हाम्रो चाहिँ फलानु अधिकारी के अरे ऊ सिडिओ होइसिन्थ्यो, अनि उहाँ आर्मीमा होइसिन्थ्यो हाम्रो काका, अनि यो हुनुहुन्थ्यो, कस्तो सात पुस्ताको कुराकानी प्राउडली हुन्छ नि। तपाईँ कुनै दुईजना विश्वकर्मा भेटेर प्राउडली चाहिँ कुराकानी गरेको देख्नु भएको छ? कहाँको विश्वकर्मा हजुर? सार्वजनिक ठाउँमा अथवा तपाईँ बानिया र अर्को विश्वकर्मा भेटेर एउटा कल्चरल कुराहरू गरेको देख्नु भएको छ? ए कहाँको प्रकाशजी, तपाईँ कहाँको विश्वकर्मा हो, के कमाउने, आरन कि सुन कमाउने के भन्नुभएको छ? छैन होइन, किनभने त्योमा प्राउड नै छैन। हाम्रो हजुरबाहरू चाहिँ कहाँ चेत नै त्यो छ नि त, हाम्रो पेसाको हिसाबले चाहिँ होइन, हामीलाई त्यो प्राउड नै छैन क्या।
हाम्रो सामाजिक चेत नै त्यसरी विकास। तर तपाईँले त एकदमै एकदमै धेरै त्यो विषयलाई त यति धेरै उठाउनु भयो, कतिपयले त तपाईँलाई एकदम सङ्कीर्ण पनि भने होइन।
हामी समाजलाई नै त्यस्तो तरिकाले बतायौँ
तपाईँले चाहिँ यो विभेदका विषयमा त गीत मार्फत यति धेरै आफ्नो सृजना मार्फत बाजा बजाउनु भयो नि, आरन त त्यहाँ चलाउनु भयो नि तपाईँले।
भन्छन्। त्यही भएर यो सोच यो हाम्रो पृष्ठभूमिले, हामीले हाम्रो भोगाइले चाहिँ कहिले पनि, मैले धेरै ठाउँ भनेको छु, मलाई गाली पनि गर्छन् त आफ्नै जातलाई के प्राउड नगर्ने भनेर, के कसरी गर्ने मलाई थाहा छैन। मेरो कल्चर के हो, मैले भने मैले म उपचार गर्नुपर्ने बालक भनेको चाहिँ मलाई थाहै छैन। मेरो छोरीले ऊ स्कुलमा विश्वकर्मा लेख्छ, अनि स्कुलमा त आफ्नो आफ्नो समुदायको एउटा कल्चरहरू देखाइन्छ। मेरो छोरीले भर्खर ऊ पढ्दा स्कुल जान सुरु गर्दाखेरि मेरो टिचरसँग झगडा परेको छ होइन, सबैजनाले आफ्नो आफ्नो ड्रेस लगाए, छोरीले चाहिँ के ड्रेस लगाउने अथवा हाम्रो कल्चर के हो भनेर सोध्यो, अनि उनीहरूले अर्कै के कल्चर भनेर भन्दैछन्। अनि के हो अब मैले शिक्षकलाई सोधेँ, तपाईँले के गरिरहनु भएको छ स्कुलमा, किन त्यो बाल मस्तिष्कमा यो चाहिँ तपाईँले तह तह छुट्याइरहनु भएको छ भने, होइन कल्चरको कुरा त गर्नु पऱ्यो नि सर, ल के हो त नि तपाईँको कल्चर भन्नु, के हो त मेरो छैन मसँग होइन।
ए जवाब भएन।
धार्मिक रूपमा हामीले हिन्दू धर्म मैले छ, संस्कृत छ, सबैको छ, हो छ,
हो त, नेवारहरूको एउटा कल्चर अर्थात् ब्राह्मणको यो कल्चर, लिम्बूको यो कल्चर भन्छौँ, साँच्चै हाम्रो विश्वकर्माहरूको कल्चर के हो त
के हो होइन होला होइन, मैले अध्ययन नगरेको नहोला, तर समग्रमा चाहिँ के छ भने जस्तो दलित आन्दोलन अहिले अल्मलिएको पनि यस्ता धेरै कारणले हो अरे कि, यस्ता धेरैवटा कारणहरू छन् कि, जस्तो एकता छैन, त्यहीँभित्र तह तह आन्तरिक विभेदहरू छ, त्यसरी छुट्याइएको छ नि त राज्यले त यो परापूर्व कालदेखि होइन।
थाहा नभएको हुनसक्छ। तर तपाईँलाई फेरि आलोचना गर्दा चाहिँ अब चाहिँ प्रकाश सपुत त्यो दलित या त्यो छुवाछुतमा परेको मान्छे होइन नि, तर त्यही हिजोको कुरा चाहिँ कमर्सलाइज गरिरहेछ।
होइन त्यो होइन कि, जस्तो तपाईँ आज त्यो भन्नु अगाडि चाहिँ ल त म त मेरो व्यक्तिगत कुरा मात्र होइन नि त होइन। जब तपाईँको गुल्मीको एउटा गाउँमा पिकनिकमा गएको शिक्षकलाई दलित भनेरै पिकनिकबाट अलि पर राखेर खाना दिइन्छ भने म अपमानित महसुस गर्छु क्या।